टिबेटमा जाँदाखेरि गाडीको ड्राइभरले, म चाहिँ लास्ट सिटमा बसेको थियो, त्यो गाडीको ड्राइभरले 3 दिनपछि चाहिँ चिन्न आयो कि, 3 दिनपछि लास्ट सिटमा आएर तपाईँ गुरु पद्मसम्भवको तीर्थयात्रा एरियामा गीत गाउने मान्छे तिमी होइन भनेर भन्न आएको थियो। लामो रे रे क्याप्तु आमा रे रे ला चो सा चा कान्द या ला शो ला गे सो सा ला की पो ची ता की बो ला नि दा या ला सा ला की बो ला मी then सा रे या ला। नमस्ते, म पेमा ढण्डुप लामा, चुमनुपी गाउँपालिका वडा नम्बर 4, साबिक प्रो गाविस। चुमनुपी गाउँपालिका चाहिँ जुन नेपालको उत्तरी हिमालको ब्यागमा पर्छ, गोर्खा जिल्लाको एकदमै विगत ठाउँमाथि हाई हिमालको रेन्ज र टिबेटको सिमानामा पर्न जान्छ। सदाउमा पर्ने मानासुलु हिमाल र लार्के पास र चाइना जाने नागा पनि, रुइला भन्ज्याङ नागा र यतापट्टि चुमपट्टि चाहिँ उता जोङ्गा नागा, दुई ठाउँको नागा पनि पर्छ। अनि मानाङ क्रस गर्ने लार्के पास पनि हुन्छ। त्यहाँ चाहिँ एकदमै अहिंसा क्षेत्र अनि पर्यटकहरू एकदम खुसी र रमाउने र उनीहरूको दिनका दिन आँखामा चाहिँ चेन्जिङ भएर तस्बिरहरू लिएर जान सक्नुहुन्छ। त्यहाँ पुगेपछि एकदमै खुसी र रमाइलो मान्ने ठाउँ छ। हिउँ चाहे हिउँ, झरना चाहे झरना, ताल चाहे ताल, हिमाल चाहे हिमाल, पास चाहे पास, उहाँहरूले चाहिँ विभिन्न चिजहरू चाहिँ उहाँहरूले पाउन सकिन्छ। चुमनुपी गाउँपालिका अन्तर्गतका लामा गुरुङ जाति नै हुन्छन्, प्रायः जसो लामा गुरुङ जाति। अनि ड्रेस चाहिँ हाम्रो हिमालयन ड्रेस, धर्म चाहिँ बुद्ध धर्मको धेरै छन्। चुमनुपीको गीत चाहिँ माथि चाहिँ हाम्रो नेपाली भए तापनि त्यहाँको चाहिँ भाषा चाहिँ हिमालयन भोटिया भाषा बोल्छन्। त्यसकारण त्यहाँको चाहिँ गीत चाहिँ हुन्छन्। जस्तै अब नयाँ गीत, पुरानो गीतहरूले चाहिँ मैले धेरै गीतहरू चाहिँ पुरानो गीतहरू लोप्याउँछ भनेर मैले त्यो पुरानो गीतले नि लिएर मोडिफाई गरेर मैले चाहिँ जो त्यसमा चाहिँ बाजा, पहिला बाजा थिएन भने मैले बाजा धुनहरू राख्ने अनि रेकर्ड गरेर चाहिँ फेरि नयाँ रेकर्ड गरेर चाहिँ त्यही अनुसारले चाहिँ एउटा सालाकिबु भन्ने गीत हुन्छ। त्यो सालाकिबु भन्ने गीत चाहिँ हाम्रो जुन गुम्बामा जाँदा पनि, बिहेमा जाँदा पनि, अनि घर सार्दा जाँदा पनि, मान्छेको बर्थडेमा जाँदा पनि जहिले पनि त्यो गीत चाहिँ युज हुन्छ। त्यो गीत चाहिँ गाउँदाखेरि चाहिँ बुढापाकादेखि लिएर सानो बच्चादेखि चाहिँ रमाउँछ। त्यो गीतले भन्छन् सालाकिबु भने नि रमाइलो ठाउँ भनेर हुन्छन्। त्यो गीत चाहिँ अब कस्तो भाकामा हुन्छ भन्दाखेरि सो भन्छ, सो भनेको चाहिँ हे भने जस्तो हो नेपालीको भाकामा। सो सला कि पोचिता कि बोला निदा याला सला कि बुलामी देन्सारे याला याला सला कि पुलामी देन्सारे या ए ओला जाम्बारो जाम्बा तेमारो तला लिङस्यारो भनेर गीत गाउँछन्। त्यो भाका यस्तो हुन्छ। त्यो चाहिँ बुढापाकादेखि बच्चादेखि लिएर यस्तो लेन भरेर हातै छोडेर चाहिँ ग्राउन्डमा यस्तो खुसी उमङ्गको गीत। अनि त्यसमा चाहिँ प्रे पनि हुन्छ, शब्द राम्रो शब्द प्रे पनि गरेको हुन्छ। मैले गीत गाउन गाउँठाउँमा त गीत गाउन त म त 13-14 वर्षदेखि नै मैले गाउँठाउँ दिनरात अनि औँसी पूर्णिको पूजापाठमा जाँदाखेरि पनि हामी दिनरात केटाकेटीहरू रातभरि नाच्ने, उज्यालो हुनेसम्म नाच्ने, अनि फेरि बिहान भएपछि घाम लागेपछि फर्किने, त्यसो गर्थ्यौँ हामी, रातभरि गर्ने थियौँ। तर म रेकर्डिङ सुरु गरेको चाहिँ 2008देखि सुरु गरेँ। पहिलो मैले त्यो साला गीत गायो। अनि त्यसपछि मैले चाहिँ साछा गाउँदै याला भन्ने एउटा गीत छ। त्यो साछा गाउँदै याला गीत भनेको चाहिँ यो जुन त्यो गीतको शब्दमा चाहिँ कस्तो छ भन्दाखेरि साछा गाउँथ्यो भने चाहिँ के हुन्छ भने संसारको एकदमै अग्लो ठाउँमा बस्नेले चाहिँ जुन धार्मिक लम्बिएको लामा पवित्रको ठाउँमा बस्ने लामा गुरुजीहरूले उहाँले प्रयोग गरिरहन्छ। त्यस गीतमा चाहिँ 3 शब्द हुन्छ। दोस्रोमा चाहिँ जुन देशमा जुन अहिले स्थानीय तहको भने जस्तै अब यो जुन वडादेखि लिएर मन्त्रीसम्मको चाहिँ यसले चाहिँ पोम्बो भन्छ, हाम्रो भाषामा चाहिँ पोम्बो भन्छ कि पोम्बो। अनि त्यसले चाहिँ प्रे। अनि तेस्रोमा चाहिँ के हुन्छ भने बाउआमा जिजु बाजेले चाहिँ प्रे। अनि तिनवटा शब्द हुन्छ। त्यसले चाहिँ भाका चाहिँ कस्तो हुन्छ भने साछा कान्द याला लागे साछा कान्द याला लागे सा वे लामा शोला यु सा वे लामा शोला यु यस्तो भनेर हुन्छ। त्यो चाहिँ हाम्रो सबै साथीभाइ मिलेर बस्दाखेरि जाँड रक्सी खाने ठाउँमा पनि यो गीत गाउन नै सुहाउँछ र घर साता ठाउँमा गाउँदा पनि सुहाउँछ। ल अब लामा गुरुजीहरूको जुन घर सरेको उद्घाटन र बर्थडेहरूमा चाहिँ हामीले यो गीत पनि गाउन सबैमा सुहाउँछ। कल्चरमा प्रायः कल्चरहरूमा चाहिँ यस्तो हुन्छ, हामी गुम्बामा जाँदाखेरि चाहिँ पहिलो कुरा जुन सबै समगृहमा नाच्ने गीतहरू चाहिँ धेरै गाउँछन् पहिलो कुरो। अनि अन्तिम पुग्दाखेरि चाहिँ सकेसम्म चाहिँ लामाहरूले प्रे गर्ने खालेको गीत गाउँछन् अनि देशको प्रे गर्ने गीतहरू गाउँछन् गुम्बाहरूमा। संरक्षण गर्नुपर्छ यस्तो गीतहरूमा चाहिँ। जस्तै अहिले मैले चाहिँ लामो रे रे के भने आमा रे रे ढेन्चुङ भन्ने एउटा गीत छ। त्यो गीतमा चाहिँ के छ भने लास्टमा हामीले गाउँ छोडेर जाँदा पनि आफू बाउआमा नछोड्नुहोस्, भाषा छोडेर जाँदा पनि गाउँको कल्चर भाषा नछोड्नुहोस्, जति जस्तो जे जस्तो भयो भने आफै गाउँठाउँमा फर्केर आउनुहोस्, आफै गाउँठाउँमा भविष्य छ, आफै गाउँठाउँमा सुन्दर छ भन्ने एउटा गीत छ। त्यो गीतले मैले चाहिँ कस्तो गाएँ भने लामो रे रे क्याप्तु आमा रे रे ला चो रे क्याब्ला लेप्तु आमी छिमा रे शो सो भन्ने त्यो गीतको शब्द लास्टतिर के थपेछ भने अझै देश विदेशमा बस्ने मान्छेहरू आफ्नै गाउँठाउँ सम्झेर आउनुहोस्, गाउँ छोडेर पनि वेशभूषा नछोड्नुहोस्, घर छोडेर पनि भाषा नछोड्नुहोस् भनेर शब्दहरू राखेको छ। त्यस्तो त्यस्तो टाइपको चाहिँ एउटा गीतमा त्यस्तो राखेको छ। कारणले म कहाँ बस्ने पर्यटकहरूले उहाँहरूले चाहिँ तपाईँको कल्चर प्रोग्राममै हुनु रहेछ अनि तपाईँ कुन विषयमा चाहिँ पर्फेक्ट हुनुहुन्छ त्यही विषयमा हामीले थोरै देखाउँ भन्छन्। उहाँहरूले चाहिँ प्रायः जस्तो त्यस्तो रमाउने मान्छे चाहिँ कल्चरको कल्चर गीतले चाहिँ रमाउने र जुन हाम्रो माथि भोटे भाषाको टुङ्ना कस्तो हुँदो रहेछ त्यस गर्ने मान्छे थुप्रैजनाहरू भेटेको छन् अहिलेसम्म। उनीहरूले पनि अब ठ्याक्कै गाएर देखाउँछु म कहिले कहिले टुङ्ना बजाउने, उहाँहरूसँग बस्ने, उहाँहरू पनि कहिले कहिले गिटार बनाएर गिटार बोकेर आउँछ, सँगै बसेर गाउने त्यो गर्छु। भन्ने सकेसम्म पुरानो गीतले चाहिँ लोप्याउने नदिने मेरो विचार हो। नयाँ नयाँ गीत मैले धेरै बनाएको छैन। सकेसम्म पुरानो गीतहरू लोपाउन थाल्छ। पुरानो गीतले चाहिँ त्यहाँको चाहिँ एजुकेसन नभएको खण्डमा चाहिँ साथीले गाएको जति कानमा बस्यो त्यही अनुसारले गाइदिन्छ, तर शब्द क्लियर छैन। त्यो शब्दले क्लियर पार्दैछु मैले, त्यो शब्द कहाँबाट आएको छ, त्यो गीत कहाँबाट आएको छ होइन, कुन ठाउँमा चाहिँ कहिलेदेखि स्थापना भएको छ, त्यो अनुसारले चाहिँ त्यो गीतले चाहिँ प्रष्ट शब्द निकालेर चाहिँ मैले चाहिँ रेकर्ड गर्दै अहिले चाहिँ फेरि रियुज गर्न क्रममा चाहिँ त्यो विषयमा चाहिँ धेरै म पुरानो गीतमा चाहिँ धेरै फोकस गर्दैछु। मैले 2008 देखि सुरु गर्दा अहिले 2019 पुगिसक्यो। अहिलेसम्म दुई तिनजनाले पनि 2020 पुग्यो होइन, 2020 पुगिसक्यो। अब दुई तिनजना साथीहरूले चाहिँ एल्बम बनाउने सुरु गरेको छ, गीत गाएछ होइन। मेरो आफ्नै भान्जाले पनि गीत गाएको छ होइन। मैले एउटा नेपालीमा एउटा बनाएको छु। पवित्र छ सुन्दर हाम्रो नुब्री गाउँ, बौद्ध गुरु रिम्पोछेले तीर्थ गर्ने ठाउँ, पवित्र छ सुन्दर भन्ने एउटा गीत चाहिँ बनाएको छु। त्यो भिजिट 2020ले निकाल्नलाई रेडी गरेको छु। 2020को लागि म कल्चर प्रोग्राम त खासै केही छैन। मेरो वडामा प्रोग्राममा चाहिँ कालतालमा चाहिँ कालताल भन्ने ठाउँ चाहिँ पिस पार्क बनाउनेको मैले भविष्यको पिस पार्क बनाउनलाई अहिले डिपिआर तयार गर्दैछु। डिपिआर तयार भइसकेपछि यो कालतालले चाहिँ यो 2020 बिचमा 2020को अन्तिममै नै मैले चाहिँ कालताल महोत्सव मान्न विचार गरेको छु। कालताल भन्ने ठाउँ कस्तो भन्दाखेरि हिमालयमा अब हिमाल रेन्जमा एकदम अर्कै ठाउँमा भएको एउटा चुमनुर्पीमा चाहिँ एकदम अर्को भएको ठाउँको चाहिँ एउटा ताल हो। त्यो ताल वरिपरिको चाहिँ गुराँस फुल फुल्ने, कस्तुरी मृगहरू त्यहीँ हुने, अनि जुन जङ्गल जनावरदेखि चराचुरुङ्गीदेखि डाँफेदेखि आउने, त्यो तालमा पुगेपछि धुबीकाराहरू नै हुने, अनि त्यो तालको छेउमा पुगेपछि गणेश हिमाल, सिरङ्गी हिमाल, कुथाङ हिमाल, रुखोल हिमाल, अनि त्यसपछि मनासलु हिमाल, त्यही एकै ठाउँबाट चाहिँ तालमा छाया पर्ने गरेर फोटो खिच्न मिल्छ। एउटा क्यामेराबाट लेन्स गरेर त्यसै फोटो खिच्न पाइन्छ। त्यहाँ चाहिँ मैले चाहिँ महोत्सव तयार गर्दैछु। धेरैजना विदेशीहरूले नि बुझ्छन्। विदेशमा चाहिँ अब सहरमा त हिमालयहरू नि बुझ्छन्, शेर्पाहरूले बुझ्छन्, तामाङहरूले बुझ्छन्, भोटेहरूले बुझ्छन्, टिबेटनहरूले बुझ्छन्। मैले धेरै मान्छेले मन पराएको गीत चाहिँ एउटा नुब्रीको चिनारी एउटा गीत थियो। त्यो गीत चाहिँ मेन्छु लिङ्से कोर्नियो या राङयु लाबे मी हिन्दू नुर्बी फोसे मोसे राङयुल रेने लोसो नुर्बी फोसे मोसे राङयुल रेने लोसो भन्ने एउटा गीत थियो। त्यो गीत चाहिँ सबैजनालाई मन परेको थियो। एकचोटि म माथि के अरे टिबेटमा गएको थिएँ। अनि टिबेटमा जाँदाखेरि गाडीको ड्राइभरले, म चाहिँ लास्ट सिटमा बसेको थियो, त्यो गाडीको ड्राइभरले 3 दिनपछि चाहिँ चिन्न आयो कि 3 दिनपछि लास्ट सिटमा आएर तपाईँ गुरु पद्मसम्भवको तीर्थयात्रा एरियामा गीत गाउने मान्छे तिमी होइन भनेर भन्न आएको थियो। अनि तपाईँ मलाई कसरी चिन्यो भने मैले हेरेँ, युट्युबमा हेरेको थियो, विचारमा आएको थियो, तपाईँ मलाई जसरी हेरेँ भने तपाईँ नै जस्तै देखेको थियो, त्यही भएर मलाई सोध्न आएको भनेको थियो। म हो भने अनि यो गीत पनि देखाएको थियो ओ भनेर उसले खुसी भयो। बल्ल बल्ल मेरो सँगसँगै बस्ने साथीहरू नि तिमी त सबै देश विदेश चिन्ने मान्छे रहेछ, कसरी चाहिँ पछाडि अनि यसो गरेर बस्यो भनेर सबैले छक्क परेको थियो कि गाडीभित्र। त्यहाँदेखि त सबै कलाकार भन्न थाले कि त्यतिखेर।